के भयो भाइ? सुनेको क्या दाइ, अलि बिटी बिटी हुँदैछ।
त्यहाँ मिलाउन तिमी आएको हो?
अनि भाइले
मिलाउन आएको।
लामाको प्रायः यस्तो हुन्छ भाइ।
सो हेलो नमस्ते, म हो तपाईँहरूको रामेको भान्जो गोरेको छोरो लाफा प्रो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै छु। अनि आजको न्यू डे न्यू भ्लग तपाईँहरूलाई welcome to स्वागतम मनबाट नै है। अनि टक्क अब आज चाहिँ मैले के गरेँ भने मैले मेरो मायालु बेचिदिएँ के, मेरो स्कुटर बेचिदिएँ मैले चाहिँ। मैले लिएको कति 3 महिना भएको थियो, मैले सेकेन्ड ह्यान्ड लिएको हो। त्यो लिँदाखेरि त्यस्तै 1.50मा लिएको थिएँ। सेकेन्ड ह्यान्ड माल सेकेन्ड ह्यान्डै हुँदो रहेछ क्या, सेकेन्ड ह्यान्ड माल सेकेन्ड ह्यान्डै हुँदो रहेछ, छोडेर जाँदो रहेछ होइन। त्यो ल्याउने बित्तिकै अब एक्सिडेन्ट दुईचोटि गराएँ। एक्सिडेन्ट दुईचोटि गराउँदाखेरि मेरो कम्तीमा एकचोटि 11,000, एकचोटि 9,000 खर्च गयो त्यो के के बनाउँदा बनाउँदा। अनि ब्याट्री पनि चेन्ज हाने, फायर प्लग मैले 3-4 चोटि चेन्ज हाने होइन। त्यति गर्दैमा मेरो कति त्यस्तै 2500 जति खर्च गरिसकेको थियो कि। त्यसले पिकअप चाहिँ दिन्थ्यो, माइलेज दिँदैन थियो पेट्रोलको। त्यसले माइलेज कतिको दिन्थ्यो भने 22 टु 25को दिन्थ्यो क्या त्यो मेरो स्कुटरले। अब मैले अब 1 लिटर कहिले हालिन्थेँ तेल, 200 रुपियाँको सिधै डाइरेक्ट हाल्थेँ। 200 रुपियाँको हाल्दाखेरि अब कति आउँथ्यो र, अब पहिला चाहिँ मैले लिँदाखेरि 174 रुपिस थियो क्या हो है। अनि त्यो बेला मैले अब जस्तै अब धरान त अब कति 18, 19, 20 किलोमिटर छ, त्यहाँ पुगेर आउँदाखेरि फर्केर आउँदाखेरि तेल सकिन्थ्यो। तेलमा पनि अब त्यसले गाह्रै बनाउँथ्यो, अहिले झन् तेलको प्राइस पनि बढ्यो है। अनि मसँग त लाइसेन्स पनि थिएन। अनि अहिले झन् अब त्यो बेलाको त लाइसेन्सको त अब चिट काट्दाखेरि 500 रुपियाँ थियो भने अहिले त लाइसेन्सको अहिले 2000 छ अरे। अनि भनेपछि अब त मलाई त अलिकति गाह्रो पनि बनायो क्या। हुन त हो अब पेट्रोलको भाउ पनि बढ्यो, लाइसेन्सको चिटकाट पनि बढ्यो है। अनि यो हो कि मैले मेन बेच्नुको कारण चाहिँ इन्जिन गयो कि अलिकति सुरुचोटि इन्जिन गयो, मैले त्यसको कति 9,000 लगाएर बनाएँ। त्यसपछि टायर नयाँ टायर चेन्ज गरिदिएँ। अनि फेरि चलाउँदै थिएँ 2-3 दिन, फेरि इन्जिनमा ख्याट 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 गरेर प्रब्लम आयो। अनि मैले त त्यो स्कुटर अझै 1-1.5 वर्ष 2 वर्ष चलाउने सोचमा थिएँ। अनि यो तरिकाले गयो भने त मलाई पेट्रोलमा पनि घाटा हुन्छ, अब इन्जिन पनि गइसक्यो, इन्जिनमा पनि घाटा हुन्छ, बिग्रेको बिग्रेको हुन्छ भनेर चाहिँ मैले टक्क रिकग्निसन दाइकोमा गएँ। रिकग्निसन दाइकोमा गएँ। रिकग्निसन दाइकोमा गएर 2 मिनटमा कुरा गरेँ, 3 मिनटमा स्क्यान थापेर सेल हानिदिइहालेँ क्या मैले। अनि अफकोर्स मेरो मामुलाई चाहिँ थाहा थिएन है फेरि मैले स्कुटर सेल हानेको छु भनेर। अनि मम्मी चाहिँ अहिले 5 बजेतिर आउनुहुन्छ भने अहिले चाहिँ 3 बजेको छ। अनि सो मलाई चाहिँ अलिकति भोक लागिरहेछ। अनि म चाहिँ अब खाजा नास्ता खाएर आउनु पऱ्यो बाहिरतिर भनेको। अनि कस्तो छ ज्यान है, ह्याप्पी छ नि। अनि मेरो सिक्स प्याक चाहिँ यहाँ, सिक्स प्याक होइन मेरो त 9 प्याक छ यहाँसम्म चाहिँ छातीसम्म छ प्याक। सो बाइसेप ल टक्कै हो है। अनि मम्मीलाई चाहिँ म भरे भन्छु, अब म मम्मी ड्याडीलाई कसैलाई भनेको छैन। सो ड्याडीलाई चाहिँ भ्लग मार्फत भन्न चाहन्छु भने मम्मीले चाहिँ म भरे भन्छु, के कस्तो भन्नु हुँदो रहेछ।
खै स्कुटी
बेचिदिएको।
किन बेचेको? ठिक्क परेछ, ठिक्क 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 ठिक्क।
कस्तो
आनन्द भयो मलाई त, आनन्द।
आनन्द? किन आनन्द तपाईँलाई चाहिँ?
स्कुटी कुदाएर कता कता कुदिन्छ, आनन्द भयो।
अब बाबासँग टकिङहरू गर्छु, नआइकिन लगाउँछु, त्यसले गर्दाखेरि मेरो पैसा कस्तो
के भयो?
बिग्रेको बिग्रेको गरेको नि, त्यहाँबाट बेचिदिएको।
कतिमा बेच्ने?
कतिमा भएन तपाईँहरूले 50,000मा।
80,000 दिन्छ नि नानीलाई।
बाउले त भने मैले बेचेको।
कसम आमा कसम।
अँ बाउले भने कि
टाउको छु यहाँ।
होइन, अस्ति तपाईँले मलाई कलमा भने होइन बाबाले? कस्तो अँ हो फेरि? ए नाच्नु नाच्नु तपाईँको
खुसी, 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 खुसी।
कस्तो।
मलाई त खुसी खुसी खुसी।
सो हेलो गुड मर्निङ नमस्ते, म तपाईँहरूको रामेको भान्जो गोरेको छोरो लाफा प्रो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै छु। अनि आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई welcome to स्वागतम मनबाट नै है।
म चाहिँ भर्खर उठेको अनि टी सर्ट लाएर मुख धोएको थिएन, धोएको छुइनँ मुख पनि। अनि यो हो कि घरमा चाहिँ म एक्लै छु अहिले, अनि अल्छी नै लागिरहेको छ, के गरौँ कसो गरौँ भनेर। अनि सो किस्मत भाइले नि अब हिजो साथीले भनेअनुसार चाहिँ अब टक्क भेट्न बोलाएको रहेछ। अब सो आज धरानतिर चल्दिउँ न भन्ने चाहिँ भइरहेको छ मलाई। अनि तर मेरो मायालु छैन, मैले हिजो बेच्दैको मेरो मायालुलाई। त्यसको इन्जिन प्रब्लम आयो, धेरै पेट्रोलको भाउ बेसी भयो, लाइसेन्सको चिट 2000 पुग्यो, त्यही भएर मैले बेच्दैको ल। के हो भने अब मायालु भएको भए चाहिँ कस्तो हुन्छ भने टक्क खाना खायो झट्ट निस्क्यो। अब खाना नहुँदा पनि टक्क होइन, अब टक्क स्कुटर टक्क स्टार्ट गरियो, त्यसपछि टक्क बाहिर टक्क गएर ह्याप्स हानिदियो टाइपको हुन्थ्यो के। अब अहिले त मेरो मायालु, मेरो स्कुटरको नाम चाहिँ मायालु, अनि मेरो बसन्ती चाहिँ यहाँ छ है, मेरो बसन्ती चाहिँ यहाँ छ। यसको चाहिँ यो पछाडिको टायर ठिक छ होइन, यो अगाडिको टायर चाहिँ गइरहेछ क्या। अनि यसको यो बनाउनु पर्ने हुन्छ। अनि सिट चेन्ज गर्दाखेरि कम्तीमा मिनिमम त्यस्तै 2-3 हजार मजाले जान्छ। अनि यो बसन्तीलाई बनाऊँ कि अब नयाँ साधन किन्नतिर लागु गरौँ भनेर पनि सोच्दैछु। अब यस्तै हो, अब के भन्नु, अब आफूसँग साधन भएको पनि बेचिगयो है, सरी बाबा। अब अर्को किन्नतिर तर्फतिर लागौँ होला, पैसा कमाइकन फेरि जमाइकन होइन, त्यही सोचाइमा छु। अनि टक्क अब असिम साथीले नै अब हिजो धरान चल्दिउँ भनिरहेको थियो, अब उसलाई नै कल गर्नु पऱ्यो। अनि फेरि ल फेरि असिम साथीको चाहिँ फेरि नयाँ क्रस फायर आएको छ के है, FZ 250 हो, क्रस फायर आएको छ। अनि टक्क अस्ति मैले न्यु इयरको दिनको अघिल्लो दिन हामीले बुक गरेको, त्यसले निकालेको पनि 3-4 दिन भइसक्यो, तर हामी नभेटेको पनि 3-4 दिन भइसकेको छौँ। अनि यो हो कि अब टक्क अब अहिले गएर तपाईँहरूलाई त्यो क्रस फायर पनि देखाउने छौँ। अब अफकोर्स राम्रै कन्डिसनको छ है। अब उसलाई चाहिँ म एकचोटि कल घुमाउँछु, अनि त्यही हो, निस्किनु पर्ने हुन्छ। अब ऊ कहाँ छ फ्यामिलीलाई टक्क। अनि केटाहरूले चाहिँ धरानमा अब के प्लान मिटअप सिटअप के भन्दैछ है, अनि टक्क धरान निस्किनु पर्ने हुन्छ। अनि मैले चाहिँ मेरो साधन बेचेको कारणले चाहिँ म चाहिँ आज असिमसँग जानुपर्ने हुन्छ है। असिम चाहिँ टक्क यहीँ कुदिरहेको देखिरहेको थिएँ, अब कता होला, बाइकको साउन्ड त सुनिरहेको छ, ऊ यहाँ आउँदैछ है। टक्क अब म निस्किन्छु। आम्मामा हाइटै छ त हौ। ल ल म्या भेट भयो रनमतीसँग। ल खोइ भाइ चाहिँ, भाइ नजाने? ल अब घोडामा
भयो नि त नि, तेल हाल्नु पऱ्यो भयो नि त,
तेल हाल्ने मसँग अनलाइनमा छ, धरान पुगेर पुग्छ, त्यसो भए हिँड नि त उता पेट्रोल पम्पतिर।
पुग्दैन होला है।
ल यसले अस्ति अब घोडा त किनियो होइन, अनि घोडा किन्ने बेला चाहिँ यसको फेरि तेल सकिहाल्यो मसँग भेट्ने बित्तिकै है। फेरि अब यसको के गर्नुपर्ने, तेल हाल्नुपर्ने, त्यो पनि अब के भन्नु अब। ल तेल हाल नि त अनि चल्दिउँ। अब घोडा पाल्न चाहिँ गाह्रो पर्छ है अलिकति। मान्छेको तेल हाल्छ यसले। अनि यसले चाहिँ अब अर्काको गाँड चलाउनु त्यो किनेको बाइक तेलले उसको गाँड हानिरहेछ। अब धरान पुग्नको लागि 1 लिटर तेललाई आउने जाने हुनु पनि यहाँ 500को तेल हालिसकेको छ। अब हेर त, इटहरीदेखि धरान आइपुगेको, ठ्याक्क 500 रुपियाँको तेल हालेको थियो, त्यहाँ आउने बित्तिकै सकेर फेरि हालेर टक्क यहाँ मा लुक्स त बब्बाल छ हौ, यस्तो चाहिँ हुनु पऱ्यो बाबा। सो फ्यामिलीलाई टक्क धरान आइयो। अनि धरानमा चाहिँ यसो केटाहरूसँग मिटअप हानिदिउँ भनेको, अनि सो केटाहरूले पनि बोलाइरहेको थियो होइन। यस प्लिज। अब मलाई चाहिँ उसले भने हो धरान चल्दिउँ कि, धरान कसले बोलाएको छ अरे?
उयो भाइहरू, किस्मत भाइहरू अनि फाल्टो हाम्रो साथीहरू छ भनौँ न त्यो।
अब बोलाएको छ भन्यो। अनि टक्क अब चल्दिउँ न त, म पनि अब भ्लग गर्दै जान्छु, म नि धरान जानुपर्ने काम छ भन्यो। टक्क अब आइदिएको हो।
भयो ऊ केजिएफमा बसेर आएको 5 महिना, केजिएफमा बसेर आएको 5 महिना।
तपाईँ
केजिएफमा आम्बो कहाँ सक्नु अनि केजिएफको बाइक कुदायो कि कुदाएन नि?
5 महिनामा निस्किने म मात्रै। बाइकको कुरा, भातको कुरा गर क्या भाइ। ओहो, भात पनि खानु पाइँदैन यार। 5 महिना कसरी बस्यो बस्यो यार।
हो
है
नो
आम्मामा, बल्ल बल्ल आएको, अहिले यतिको अलिकति थोरै मोटाएको छु।
अलि।
खोइ भुँडी देखायो भने त एकचोटि एप्स हेरिदिनु त, एप्स।
बाउ क्या हो
खोइ ट्याटु हेरिदिउँ त अब्बुई, ट्याटु अलिकति नजिकबाट।
ल ट्याटु मुटु छ त
अम्बो ट्याटु त यस्तै छ त अनि। पछाडि लु हेरिदिउँ त पछाडि।
ब्याक लुक्स जानु पर्यो।
होइन, कपाल पनि खोलिदिउँ।
हाम्रो टार्जन ए मुगली।
ल ल ल
होइन, अलिकति गाह्रो भयो।
फेरि गर्लफ्रेन्डको घर हो फेरि होइन?
होइन, नो वे, मसँग अरू पनि छ गर्लफ्रेन्ड।
हो छ।
आम्बो स्टकमा हो।
म 19वटा गर्लफ्रेन्ड छ, 19वटा गर्लफ्रेन्ड छ।
ओ my lord.
Dharan सबै खाइदिइसक्यो क्या हो तपाईँले? हो?
धरान सबै हेर्नु नि, ऊ सुदूरपश्चिम अञ्चल छ नि, हो त्यहाँको पनि गर्लफ्रेन्ड छ म।
हजुर हो।
लु पछाडिको ब्याक लुक हेरिदिनु त यस्तै।
ब्याक लुक
होइन, अब भन्दाखेरि पनि अब केही छैन यार, के गर्नु।
ब्याक हौ पछाडिको लुक हो।
ब्याग यति नै छ, त्यो पनि एक चुटकी।
हो तरिका यत्तिको जान्छु हुनु पऱ्यो।
यहाँ माथिल्लोपट्टिको यो घर छ नि, यो भान्साको घर हो।
अनि यहाँ चाकमा चाहिँ मसल छ कि छैन अनि?
के कट्टु खोलेर देखाउनु त?
पर्दैन त, त्यो त पर्दैन।
यहाँ भान्सा अस्ट्रेलियामा छ नि।
हो। ऊ यहाँ माथिको नानीहरू चाहिँ मेरो फ्यान रहेछ है। किस्मत भाइलाई भेट्न आएको अनि लोकेसन पनि थाहा थिएन क्या हामीलाई। अनि तपाईँको भाइलाई अहिले भर्खर कल गर्दाखेरि चाहिँ अनि भाइको चाहिँ लफडा पऱ्यो खै के भन्दै थियो। अनि सो अब हामी त भाइलाई भेट्न आएको नि त, अब भाइको नि अब यस्तो भइरहेछ भन्छ, खै के हो के हो। अब भाइले एकचोटि कल गर्छ होइन, अनि त्यसपछि अब जाऊँ भनेको। अब भाइले लोकेसन पनि भन्छ होइन कहाँ हो भन्छ। अब खै भाइले कुन महादेव चोक हो कि के भनेको थियो होइन। अब त्यही हो, अब
मामा चोक होला हौ, मामा चोक।
मामा चोक, मामा चोक हो कि महादेव चोक भने चाहिँ अब भाइले ठ्याक्क लोकेसन अब कल गर्छ कहाँ हो, यसो भेटघाट गरिदिउँ न भनेर अब निस्किएको। के हो के हो यो लफडा सफडादेखि चाहिँ म चाहिँ अलिकति टाढै हो कि। भाइले चाहिँ कल गरिसकेको थियो होइन, अब खै आइसक्यो भन्छ केटाहरू। अब के हो के हो क्या अब। के भयो भाइ, के भयो
ए हो त
के भयो?
किनेको क्या दाइ, अलि बिटी बिटीहरू त के छ गर्छ?
तिनीहरू नै हो। ऊ चाहिँ मेरो साथी असिम है।
ए हो यिनीहरू भाइको लफडा परेर अहिले भनिरहेको छ।
के हो तिमी आएको हो यहाँ मिलाउन? तिमी आएको हो?
अनि भाइले
भाइ
भाइले कल गरेर बोलाएपछि
भाइ हो यो मुजी यस्तो हुँदैन है, बुझ हो यस्तो हुँदैन। म मान्छु को
मिलाउन आएको
तिमी हो भ्लग चाहिँ किन बनाएको? भ्लग चाहिँ किन बनाएको? होइन भाइ, तिमीलाई भेट्न आएको नि त म त।
ओ भाइ के भएको यसलाई गोदौँ,
को हो यो?
यसलाई गोदौँ भाइ।
लामोको प्रायः यस्तो हुन्छ भाइ, लामो यस्तो हुन्छ भाइ पुरा हो। होइन को भन्नु त भाइ त्यो दाइ कहाँ 500 हान्दिएको एक्लै थिएँ। माथि यस्तो भाइ म मान्दिनँ है, यस्तो म मान्दिनँ। को यहाँ गोटी हान्ने ओइ? को हो त्यो भाइ? को हो प्राङ भनेर गोटी हान्ने?
सो फ्यामिली है टक्क आज चाहिँ अब यस्तै भइदियो। अब सोचेको पनि थिएन अब भाइलाई भेट्न जाँदाखेरि अब यस्तो हुन्छ भनेर। भाइले चाहिँ अब टक्क प्राङ्कको सेटअप बनाएको रहेछ। अब हामीलाई त के थाहा लफडा होला भन्यो। हात हाल्न थालेपछि त हामी पनि भापडा भुभु यताबाट यहाँ भापडा भुभु हेलमेट पनि खाइयो। सो अब टक्क भिडियोमा तपाईँहरूले देख्नु पनि भयो है। अनि सो किशन भाइसँग चाहिँ म अहिले पनि कन्ट्याक्टमा छु। भाइले चाहिँ दाई अब प्राङ्क हो भनिरहेको छ। अब त्यही हो, अब केटाहरूदेखि चाहिँ म फेरि नेक्स्ट टाइम भेटेर सो कुरा गर्नुपर्ने मात्र छ।
के हो अब यस्तो प्राङ हो कि के हो, केटाहरूले गोटी हान्ने सोचमा बस्या हो कि, त्यो कुरामा म कुरा गर्छु है। टक्क कन्टिन्यू पार्ट हेरिराख्नु होला, आउँछ भिडियो जरुर। अब नेक्स्ट भिडियोमा नआए पनि अर्को भिडियोमा आउँछ। नेक्स्ट चाहिँ मेरो फेरि त्यहाँ थोरै काम छ। ल टक्क त्यही हो, अलिकति चित्तै नबुझेको। तर किस्मत भाइसँग चाहिँ मलाई त्यस्तो कन्ट्रोभर्सी चाहिएको छैन, किनकि अब प्यारो भाइ हो है,